सुन्ने एकचोटि सालको हे सुन्ने हो भने सबैजना सुन्ने हो भनौँ न।
दाइ म ताली बजाइदिन्छु।
हेर्नुहोस् है, एकदम दामी छ यसको ट्युनिङ। अब हेरे, हे सालको पातको टपरी हुने हे बराई नहुने टुनीको, अरूको सल्लाहको हो नि त, मेरो टुनीको हो, आफ्नै हुनुपर्छ है मलाई त। सालको पातको टपरी हुने हे बराई नहुने टुनीको, झन्झन माया लागेर आउने हे बराई बुढा विदेश हुनेको।
अब गीतले नै प्रश्न गरिसक्यो कि यो मान्छेको नियत खराब छ है, यो गाउँबाट चिरपट खानेवाला छ अहिले चाहिँ।
यो नुवाकोटमा एकदमै दोहोरी गीतहरू मन पराउने काठे भएको सुन्नुहोस् है, म एकदम राम्रो गाउँछु, सुन्नुहोस् है त। निगालोको टुसो टुसो खाने बस आउने, निगालोको टुसो टुसो खाने मुसो मुसो खाने बिरालो, आमै मुसो खाने बिरालो, बुढो उता रुँदै बुढी यता हाँस्दै, कति होला पिरलो उता कति होला पिरलो, बुढो उता हेर्नु साउदीको खाडीमा, बुढी नाच्दै फुलबुटे साडीमा, बुढो उता हेर्नु साउदीको खाडी। ताली अहिले एकछिन एकछिन गीत नबजाउनु अरू बेला। बुढो उता हेर्नु साउदीको खाडीमा, बुढी नाच्दै फुलबुटे साडीमा। अब अर्को टुका। हे सर म राम्रो छु, म त हे तर म त झिल्के ठिटो। यतिकै भन्नु ल, गाउनुहोस् गाउनुहोस्। तिमीले जसरी चाहिँ बुढी मान्छे लगाउनु नगाउने, अनि त्यहाँ बसेर के जवानी चढ्यो जवानी चढ्यो तिमीलाई बुढी मान्छे त साह्रो राम्रो गाउनुहुन्छ है। अर्को टुका। हे म त झिल्के ठिटो तरकारीमा मिठो पोलेको तामाले, ए सर डाक्टर साहब पोलेको तामाले, पैसा पनि कस्तो आजकलका केटीहरूको छोपिँदैन जामाले, तिनको छोपिँदैन जामाले, हे छोपिँदैन जामाले, हे अब छोपिँदैन जामा, हे लुगा पनि हेर्नुहोस् के साह्रो टल्कने, बुढी पनि डिस्कोमा पल्कने, लुगा पनि हेर्नुहोस् के साह्रो टल्कने, बुढी पनि डिस्कोमा पल्कने, हेर्नु सबैजना डिस्कोमा पल्कने।
दिदी नाच्दा दिनु रमाइलो भइरहेछ।
ल ठिकै छ, अनि केही छैन केही छैन,
आज एक दिन रमाइलो गर्ने दिदी, रमाइलो गरिदिनु, रमाइलो भइरहेछ।
यो रमाइलो टुक्का छ है। हे अर्को टुक्का ल फेरि अब चाहिँ आफ्नै। हे पार्वती व्रत बसी शिव पाको भन्ने सुन्या छु मैले नि, हेर्नुहोस् सुनिरहनु भएको नि। पार्वतीले व्रत बसी शिव पाको भन्ने सुन्या छु मैले नि, व्रत बसी आयु बढ्ने भए हेर्नुहोस् दिदी बहिनी व्रत बस्नु जहिले नि, तपाईँ व्रत बस्नु जहिले नि, मेरो कुरा हेर्नुहोस् कतिको सही छ त, यो गाउँमा छोरी दिने कोही छ त। कति मक्ख छ।
उसलाई छोरी दिनु भनेको एकदमै नराम्रो काम हो, मैले यहाँ विरोध गरिरहेको छु। साउन्ड सिस्टम अलिकति समस्या भयो, इको धेरै आएछ, रिभर्ब बढाउनु दाइ। यस्तै यस्तै गजल गाएर दाइले चाहिँ गीतहरू गाएर अस्ति एउटा केटी लभ गरेछ उसले चाहिँ, हेलो, अनि त्यसपछि उसले केटी लभ पारेछ, अब मेरो पालो अब कसरी ठिक पार्ने यसलाई। अनि मैले चाहिँ एकछिन सोचेँ अब कसलाई कसरी ठिक पार्ने, अनि फेरि मैले दाइकै जीवनमा मेल खाएको एउटा गजल बनाएँ यसरी। दाइले उनलाई माया गर्थे मिठो कालो अङ्गुर सम्झेर, उनकी आमाले उनलाई यस्तरी कुटे कि चिरपटै चिरपटले कालो बङ्गुर सम्झेर। ठ्याक्कै दाइको जीवनमा मेल खाने कि गजल हो चाहिँ।
हेलो, कति राम्रो डायलग दिएला, म दिइहाल्छु। कोही माया गर्छन् चोखो, वा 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 भन्नु न, वा वा।
सबजना कोही माया गर्छन् चोखो वा वा म्या म्या होइन वा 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 म्या म्या। कोही माया गर्छन् चोखो, कोही दिन्छन् धोको, को चाहिँ 10 ठाउँमा लभ गर्छन् ठ्याक्कै भाइ जस्तो बोको। गजलमा मलाई टप्ने हो।
कुन एङ्गलबाट बोको देख्यो त्यसले मलाई? कालो लुगा लगाए भएर हो। आज फेरि कोट लाउँदै नसक्ने मान्छे म मात्रै हो फेरि, सायद त्यही भएर होला। अनि त्यस्तै त्यस्तै गजलहरू एकदम धेरै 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 गजल गर्थेँ। हेलो हेलो रिवेदा अली।
त्यस्ता कुरा जान्छ सरले आँखा जुटाउने, मिसले कराउने, चित्त बुझाउने।
हेलो, ए ल, म एउटा गजल हिजो रातिभरि लेखेको उज्यालो हुन्जेलसम्म। ए होइन, हेलो हेलो हेलो, बक्लोल मिला न यार, साला हरामी। ल, मैले एउटा गजल लेखाएको छु, हजुरहरूलाई एकछिन हँसाउँछु, मन पऱ्यो भने सबैजनाले सुनिदिनु होला। हिजो रातिभरि लेखेको, उज्यालो भएको नुवाकोटको यात्रा गरेको। म एकदमै फटा मान्छे। के भइरहेछ आमा? हल्का
हेर्नुहुन्छ हेर्नुहुन्छ है। ल यता म भद्रको पाहाडे, यता सबै आउनुहुन्छ है।
मेरी आमैनी मारी आवास पुनर्निर्माण हस्तान्तरण कार्यक्रममा मलाई बोलाउनु भएकोमा सबै आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। ताली बजाऊ है। ए पछाडिका मान्छेहरू पनि सबै ताली बजाउँ है। फेरि मेरो एउटा ओर हिटै छ नि, ए डाम न हो ताली बजाऊ न भन्न नपरोस् है। मारी विकासको काम साह्रै गर्न गाह्रो हुन्छ, तर यसरी विकासको काम गर्ने यी सहयोगी हातहरूलाई मेरो साह्रै रमाइलो छ। ए बाबु भतिज,
किन काका?
मारी त डामनाजी के लखर लखर आइरहे?
म त किन आउनु नि, तिमीले दुनियाँलाई ठगेर हिँडिरहेछौ, तिम्रो पोल खोल्न आएको काका।
मारी मेरो पोल त कसैले खोल्न सक्दैन। मारी मेरो जिग्री कहाँ हो?
अब्बे पाँडे सोल्टी, म त बिहानदेखि काठमाडौँबाट पैदल हिँडेर नुवाकोट आएको छु यार।
अब मारी त डाम्नाले तरुनी देख्ने हुन्न, त्यही केटी हेर्न त आएको होला नि।
सोल्टी, अब भनेको मैचाङहरू बहिष्कार हो, विकासलाई सरोकार है।
बल्ल बुद्ध्यायो। मेरो बले कहाँ गयो? बले
हजुर पाँडे सोल्टी, कुरो
के भन्छ से सबै गाउँले दाजुभाइहरूलाई?
ए आमा हो, सम्पूर्ण गाउँले बोलोहरू हजुरहरूलाई सन्चै छ होला। पाँडे बोलो यहाँ आएपछि चिरपटले हानेर गाउँबाट लखेछौँ। हजुरहरूको चेलीबेटी असुरक्षित कुरो।
हरि जे पाइथिन बोले ए खुपीका बाउ।
ए है ए है, होइन आखिरमा के त भन्दाखेरि हो नि त, होइन के भन्छ पाँडेले?
हे काको कहाँ गयो?
ओइ फटा पाँडे, त पाँडेलाई म कहाँ गइदिए जस्तो लाग्थ्यो हँ?
सबै बोलाइसक्यो, मारी मेरो गर्लफ्रेन्ड काउलीलाई नबोलाइ हुन्छ? काउली,
हजुर
ए काउली,
किन पाँडो?
यत्रो ठाउँमा तिमी किन आएको ए?
म त किन आउनु नि, यहाँनिर मेरो नि घर चाहिने बेपत्ता भइरहेको थियो, खोज्न आएको हो बुढी मान्छे, होइन त हजुर? कोही पनि बोल्नु हुँदैन, लाज गर्नुभयो कि क्या हो? म के त भए पनि यसो केटी नै फिल गरिदिनु न।
ओके, यस्तै यस्तै रमाइलो छ यो विकासको काम एकदमै। यो हामीले यस ठाउँमा सबै आइपुग्दाखेरि हाम्रो
यसरी भन्नुहुन्छ।
यो आमा भन्ने चाहिँ मेरो ठेको हो कि जन्मिँदै सिधै आमा भन्दै आएको मान्छे अब के बोलिरहनु हो? म त असरले राति नै दुःख दिएको छ, दिएको छ, दिएको छ। कुन दिन खस्नेकै किचकिचले झुन्डेर मरौँ झैँ लाग्न पनि सक्छ मलाई। त्यही भएर म बाँचुन्जेल यहाँहरू सबैजनालाई राम्रो काम गर्दै जानु होला, नराम्रो कामलाई खुट्टाले हानेर खुट्टा नजिक नजिक मिल्काइदिनु होला भन्दै सबैजना यो गाउँलेहरू मिलेर बस्नु होला भन्दै म बुढो मान्छे आफ्नो स्थानतिर दौडिन्छु। धन्यवाद।
धन्यवाद। ओके, क्रान्ति छ होइन, यहाँ गर्नुहुन्न क्या, आज रमाइलो छ। दाइ के गर्नु छ? ओके, आमा रिसाउँदा क्या मजाको देखिनु। ओके ल, मैले एउटा गजल लेखेको थिएँ।
मलाई लभ गरेको सबैजनाले यस्तै कुट्यो, त्यहाँबाट मैले लभ गर्न छोडेको। अनि मैले पीडामै लेखेँ अनि यस्तो गजल, मलाई त आफ्नैले लुटे यार, वा वा भन्नुपर्छ बिचमा, मलाई त आफ्नैले लुटे यार, पढाइमा कहाँ दम थियो। वा वा भन्दैन त कोही पनि, ठिकै छ, यता उता ठिक गर्न। मलाई त आफ्नैले लुटे यार, पढाइमा कहाँ दम थियो। मलाई त आफ्नैले लुटे यार, पढाइमा कहाँ दम थियो। मेरो हड्डी यस्तो ठाउँमा भाँच्यो जहाँ हस्पिटल बन्द थियो। वा वा पनि भन्नुपर्छ, ताली पनि बजाउनुपर्छ। अब खुट्टा भाँच्यो है, मलाई त एम्बुलेन्समा लिएनन् यार, बसमा लिए। मलाई त एम्बुलेन्समा लिएनन्, बसमै लिए यार। बसमा पुर्याउँदै गर्दा बाटोमा तेल सकियो, मलाई रिक्सामा हाले, किनकि रिक्सामा भाडा कम थियो यार। अब बल्ल बल्ल हस्पिटल पुर्याइयो, हस्पिटलमा पनि अब कसलाई उठाउनु मलाई? मलाई त डक्टरहरूले, मलाई त नर्सहरूले उठाए, डक्टरमा कहाँ दम थियो। मलाई त नर्सहरूले उठाए, डक्टरमा कहाँ दम थियो। मलाई त टेबलमा लम्पसार पारेर सुताइयो यार, टेबलको मुनि बम थियो। अब बमसम्म खाइयो, त्यसपछि अब बम खाएपछि त अब फर्केपछि मान्छे मर्छ। मलाई त अब गोलीले, मलाई त बमले उडायो यार, गोलीमा कहाँ दम थियो। मलाई त बमले उडायो यार, गोलीमा कहाँ दम थियो। मलाई त आर्यघाट पनि लगेन नि यार, बाटोमै जलायो, किनभने आर्यघाट जाने बाटै बम थियो है। So thank you.